तपाईँलाई गिफ्ट छ भन्ने कुरा आयो। त्यसपछि गएको त मलाई त चक्लेट चक्लेट आयो यतिखेर। अनि अब यसै त म सुत्ने बेला जहिले चक्लेट खाने मान्छे।
ब्रिटिस चक्लेट। मासु चाहिँ यति रह्यो, साग यति रह्यो, यो तामा चाहिँ आलु तामा चाहिँ,
मिठो हुँदो थियो करेला हालेर चिकन, एकदमै मिठो। बबाल भएको। कुखुरालाई अन्डर प्यान हे त माछे पारोलाई जामा कुखुरा।
यो चाहिँ हरियो हरियो चाहिँ हामीले
यसलाई केमा पकाउने, एक दिन पकाउने 3 दिन खाने यो जाडोभरि। हेर्नुहोस् यो साग हो, रायोको साग। यो चाहिँ यो कोसेली आएको, मैले ल्याइदिनु भएको साग हो। फेरि यहाँ त म त कोसेली कोसेली। This is green tea guys. नमस्कार सबैजनालाई, स्वागत छ। अब यो भ्लग बनाउने कुरामा होइन, के बनाउने त यस्तै हो, जहिले पनि एउटै कुरो कति गरिरहनु। आज चाहिँ मैले हेर्नुहोस् चट्ट चिया पकाउँदैछु। बिहान उठेँ, अब जाडो कसेर जाडो बढेको छ काठमाडौँमा, जाडो छैन सकेको छ, वात्तै जाडो बढेको छ काठमाडौँमा। अहिले सिरकबाट बाहिर निस्किँदै मन लाग्दैन, राति आयो भने पनि उठेर हिँड्न मन लाग्दैन, त्यस्तो अवस्था पुग्न लागिसकेको छ काठमाडौँमा। अनि मैले चाहिँ बिहान छिटो उठ्न नसक्ने भएर के गर्न थालेछु भने अहिले चाहिँ चट्ट एक दिन पकाउने, 2 दिन 3 दिन खाने, यस्तो खालको योजना ल्याएको छु मैले। यो जाडो भएको प्याकेज हो यो चाहिँ मेरो।
हो
यसमा चाहिँ तपाईँहरूले पनि यस्तो काम गर्न सक्नुहुन्छ। बालबच्चा श्रीमान नहुनेलाई चाहिँ ठिकै छ यो अफर होइन, एक्लो हुनेलाई चाहिँ, तर बालबच्चा अनि श्रीमान श्रीमती सपरिवार हुनेलाई चाहिँ फेरि दिनदिनै पकाउनुपर्छ होइन। यो मेरो चाहिँ यो एकल जिन्दगी, एकल भान्सालाई चाहिँ एक दिन पकाउने 3 दिन खानेमा मैले यसो तयार गर्दैछु।
भान्सा, एकल भान्सा।
सुरुमा चाहिँ मैले यहाँ चिया पकाएको छु, हेर्नुहोस्। यो चिया नखाइ चाहिँ म केही नै गर्दिनँ। यो सब हजुरहरू सम्पूर्णलाई थाहा भएकै कुरा हो, जानकारी भएकै कुरा हो, हेत्तेरिके जानकारीमा आएको कुरा हो। त्यसपछि चट्ट उठेर बिहान रेडी गरियो। अब के के खाने भन्ने कुरा चाहिँ यहाँ छ, हेर्नुहोस्। यो तामा हो। अब यहाँ के के छ सर हेर्नुहोस्, यो सबैलाई मिलाएर कता कता हालेर पकाउन मिल्छ त्यतै त्यतै हाल्छु म। केलाई केमा पकाउने, केलाई केमा पकाउने, एक दिन पकाउने 3 दिन खाने यो जाडोभरि। हेर्नुहोस् यो साग हो, रायोको साग। यो चाहिँ यो कोसेली आएको, मैले ल्याइदिनु भएको साग हो। फेरि यहाँ त म त कोसेली कोसेलीले बाँच्छु जस्तो छ मलाई। अब खासै दुःख गर्नु पर्ला जस्तो छैन। मेरो ट्याक्क फोन आयो, कहाँबाट आयो भन्दा यो दराजबाट फोन आएको हुनुपर्छ मेरो विचारमा।
फोन आयो
हेलो,
स्याउनेलाई यता।
ए आइपुग्नु भयो, हस् म आइपुगेँ, लिएर आउँछु है, पैसा पुगिसक्यो।
ल पैसा लिएर गएको
तिम्रै नाम लिन्छु पहरामा ठोकिएर आफ्नै बोली सुन्छु, यो जिन्दगीले सामनायो सामनायो, पैसा नि गयो सामान नि आयो। गाइस सामान आयो मेरो दराजबाट।
चिया खाउँ चिया।
मैले हाम्रो हजुर 11-11 सेलको हो।
11-11को सेलको सामान हो, दराज 11-11 सेलको
यो 11-11 सेलमा पनि एकदमै आवश्यक कुरो छ, मलाई नभई नहुने कुरो। यो भिडियो बनाउनको लागि ल्याएको कुरा हो, देख्नुभयो नि, भिडियो बनाउनको लागि, भिडियोलाई भिडियो खिच्न चाहिने सामान हो कि।
हो। ल चिया खाउँ, चिया चिया। त्यो उम्लेर मैले सानो गरिदिएको, धन्न उम्लिन लागेको छ अनि मैले सानो गरिदिएको।
मेरी आमा मेरो चिया त पुरै हेत्तेरी।
त्यो दराजबाट फोन आयो भनेर कुन्नी त्यसै
अनि ओहो तातो छ है, तातो छ, कसिएर तातो छ।
तातो भयो। त्यो तातो हुन्छ कि अलि हात पोल्छ एकछिनमा।
हात सेलाएको छ हौ, अब जाडोमा केहीले पोल्दैन कि।
लु
This is tea. जाडो बढेसँगै मैले अब हाफ ज्याकेटहरू न्यानो न्यानो कपडाहरू झिक्नुपर्ने अवस्था छ। मैले चाहिँ यो एक लट सामान फेरि यो प्याकिङ गरेर जाडोमा थन्केको सामानहरू निकाल्ने बेला ट्याक्कै भइसकेको छ। यो जाडो अब एक दिन पखौँ, यहाँ यसो रुम पनि सफा गर्ने दिन पारेर फ्याट्ट निकाल्नुपर्छ भनेर मैले निकालेँ होइन। अलिअलि जाडो जस्तो चाहिँ भइरहेको छ मलाई नि। अनि के छ हजुरहरूको, के कसो छ, जाडो कतिको लागेको छ? मलाई त यस्तै छ जाडो हजुर, ज्यान अलिअलि मोटाउला जस्तो भुँडी अलिअलि मोटाउन थालेको छ।
यो ज्यानमा फेरि जे खाए पनि भुँडीमा लाग्दिन्छ, अन्त कहीँ लाग्दैन, भुँडीमा लाग्छ। यस्तो भइरहेछ मलाई। यो यत्र यत्र हुनु, या मानका हुनु होइन, यस्तो भएर यस्तो भएको खालको हुनु नि, खायो गएर भुँडीमै लाग्छ। कस्तो पिर छ मलाई, नखान नि सकिँदैन। जाडोमा झन् धेरै खाइन्छ, झन् धेरै मोटाइन्छ, खानु नि पऱ्यो। यस्तै छ जिन्दगी होइन। हेर्दै गर्नु है, हेर्दै गर्नु है। यसो लाइक साइक लाइक र सब्सक्राइब अनि कमेन्ट चाहिँ त्यो चाहिँ नबिर्सिकन गर्नु कि, त्यो गर्न छोड्नु भयो भने चाहिँ बर्बादै भयो। चिया मिठो, चिया चाहिँ अलिकति तेलमा रहेछ, खाइदिएको। गाइज अब म पकाउँदै पकाउँदै होइन, चिया खाँदै पकाउँदै गर्न थालिसकेको छु। तेल हालेर चट्ट एउटामा कुकर, एउटामा यो कराई बसालिसकेको छु। अब पकाउनु पर्छ के के भन्दा मिठो मिठो कुरा, खतरा खालको कुरा पकाउने हो कि। एउटा चाहिँ मलाई एकदमै मनपर्ने तामा, अर्को चाहिँ मलाई एकदमै मनपर्ने मासु। अनि फेरि यो करेलामा हालेर पकाएको मासु छुट्टै मिठो हुन्छ अरे, त्यो कुरो नि भर्खर सुन्दैछु।
कसले भनेको हामीलाई? कविता दिदीले?
कविता दिदीले भन्नुभएको करेलामा मासु हालेर पकायो भने साह्रै मिठो हुन्छ भने अस्ति दिदी घरमा पनि खाएको थियौँ, कान्छी दिदी घरमा एकदम दामी भयो थियो। आज म आफै पकाउन थालेँ। एकचोटि मलाई कसैले चखाइदिनुहोस् घरमा बोलाएर मिठो कुरा, अर्कोचोटि म तपाईँहरूलाई खानै बोलाउँछु। त्यही हो।
हस्। मासु खत्लाङ्ग हुने हो कि डर लाग्ने?
ओहो डराएँ म त।
कस्तो हुन्छ होला मासु मजाले भुटेर हाल्ने होला नि होइन?
त्यही होला, मासु अलि रातो रातो बनाउनु, त्यसपछि करेला हाल्ने होला। यो यसमा ठ्याक्कै पकाइएको चाहिँ छैन होइन,
आलु नि हाल्नुपर्छ फेरि।
आलु नै हाल्नु पर्यो, आलु नै हालेपछि मिठो हुन्छ। यो अलिअलि मासु पाकेपछि आलु हाल्ने,
प्याज हाल्ने, आलु हाल्ने होला त्यसपछि
त्यसपछि बल्ल करेला हाल्ने होला कि। यो सिक्दैछु है गाइस, सिक्दै हो यो चाहिँ, सिक्दै।
तामा नि पकाउँदै गरौँ है।
एकतिर तामा, एकतिर मासु, खाएपछि बल्ल हुन्छ आनन्द।
डल्ले खुर्सानी त
मेरी बाबु, मेरी बाबु पाक्दैछ है, पाक्दैछ, मिठो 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 पाक्दैछ। फिक्स गरेर हे मेरो मामा पकाइदेऊ तामा, बादलु सरेको पानी परेको।
ओहो उछिटिहाल्यो त।
उडो है उडो, कहाँ पुग्यो पुग्यो। यो ढिकीमा चाहिँ यस्तै हुन्छ, अलि धेरै उछिटिन्छ।
यो सागलाई चाहिँ यसो मोटो मोटो थ्याच थ्याच पारेको मात्र मिठो हुन्छ नि त होइन, थ्याचेको।
थ्याचेको थ्याचेको
अर्कोलाई चाहिँ यहाँ पेस्ट छ।
तरकारीहरूको लागि चाहिँ पेस्ट नै जहिले पनि रेडी हुन्छ। अनि यो सागको लागि चाहिँ केलाएर राखेको भनेर देखाएको थिएँ हिजो अस्ति होइन मैले हजुरहरूलाई, त्यही हो कि। Green tea, green tea, this is green tea guys, खानुपर्छ गाइज यति ग्रिन टी। यो सादा पानी खानुभन्दा ग्रिन टी खाने बानी राम्रो। आफूलाई चाहिँ सादा पानी चाहिँ छोडेको मैले, पानी चाहिँ अब झन् जाडो लाग्यो, झन् पानी के खान्थेँ म, तातो पानी चाहिँ खान्छु होला अब।
पानी बसालेको त्यहाँ केटलीमा।
अझै भइएन है, पानी बसालेको छ, इ तात्दैछ पानी।
Good good.
यसको ठाउँ चाहिँ टक्क टोस्टर माथि।
यहाँ हो यसको ठाउँ, यसको ठाउँ चाहिँ यहाँ हो।
आफ्नो ठाउँ छ सबैको।
आफ्नो आफ्नो ठाउँ छ, मेरो ठाउँ यही हो, यत्तिकै सुत्ने भित्र, पकाउने यहाँ, हिँड्ने बाहिर, यति तिनवटा ठाउँ हो मेरो।
ल
गाइस यो चाहिँ बोडी हालेर होइन, आलु हालेर, उसिनेको आलु हालेर चट्ट बनाइयो। मलाई चाहिँ तामामा एकदमै उसिनेको आलु धेरै मनपर्ने भएर टन्नै आलु हालेको छु।
पानी हालेर सिटी लगाइदिउँ त्यसलाई होइन।
पानी हालेर सिटी लगाइदिउँ। अब यो चाहिँ यता फ्राई हुँदैछ, फेरि आलु फ्राई हुँदैछ। आलुलाई पनि अझ रातो रातो बनायो भने अझ मिठो हुन्छ कि, त्यही भएर यता पाक्दैछ।
हो सही छ।
त्यसपछि बल्ल करेला हाल्ने हो। अब यो सिटी लाउने ओर्ने पाक्ने अब खाने, ए रमाइलो छ मलाई।
र सँगसँगै सरसफाइ पनि गर्नुभयो
सरसफाइ पनि गर्दैछु, त्यहाँ हेलमेट पनि धुँदै थिएँ कि मैले अहिले भर्खर, हेलमेटको धुलो पनि तान्दै थिएँ यहाँ।
भ्याकुमले।
उता सिटी लाग्ने भित्र, यता फेरि सफा गरिहाल्छु भनेर यहाँ हेलमेट पनि पुरानो भएछ, अब जाम लागेछ।
ल ल भयो होइन,
पाको पाको अब पाक्नु लाग्यो,
करेला एकछिन पाक्नुपर्छ कि। मासु आलु करेला पाको।
पाको पाको गाइस पाको, मिठो तरकारी पाको हेर्नुहोस्। टक्क खनेर राख्ने हो, अब 2 दिनसम्म खाने हो मासु। मासु त आजै सक्छु कि मैले। वाह, यो आलु र मासु बराबर जस्तै छ है।
आलु र मासु बराबर जस्तै छ। आलु मिठो हुन्छ भनेर अनि यसलाई भिजाइदिउँ होला है। यता साग पकाउने।
अब साग पकाउनु पऱ्यो नि फेरि,
गुड गुड।
साग बसालेर मात्रै भाँडा माझ्नु पऱ्यो है।
ल साग चाहिँ तोरीको तेलमा मिठो हुन्छ है।
तोरीको तेलमा एकदम मिठो हुन्छ साग गाइज है। तपाईँहरूलाई चाहिँ कस्तो कस्तो मिठो लाग्छ भने मलाई चाहिँ यस्तो यस्तो मिठो लाग्छ। यो पकाएको कुराहरू हेर्नुहोस् अब होइन। अब यस्तो मिठो मिठो चिज खान चाहिँ मेरो घरमा आउनु होला, तपाईँहरूलाई म टन्न खुवाएर पठाउँछु। आउँदाखेरि मासु ल्याउन नबिर्सिनु है। अनि मसला मरमसला कराही सबै मेरो हुन्छ, मासु तपाईँहरूको हुन्छ, बल्ल बाँडेर खाएको मिठो हुन्छ नि त। सानोमा तिम्रो यो हेरौँ है पहिला है कस्तो भयो, करिब करिब पाकिसकेको छ गाइज।
हस् हस्
अब चाहिँ हेर्नु, ओहो खुस गर्छ त।
पोल्ला है।
ओहो ल बुकबुक बुकबुक उम्लिँदैछ हेर्नु, कस्तो भयो हेरौँ न यहाँ उम्लिँदैछ अझै तातो। वाह तामा वाह वाह तामा वाह,
ठिक छ, अलि रस हाल्नुपर्छ होला है। रस हालेर उमालौँ होला है।
तामा देखेपछि भए यस्तै हुन्छ नि गाइस। मेरो
लसुनको पासात भएको बवाल मिठो हुन्थ्यो है।
ए तामा त यत्तिकै पनि मिठो हुन्छ, केही नहाले नि। लगभग लगभग पाको यी साग पाको हेर्नुहोस्। This is रायोको साग, this is रायो, this is खरायो।
केही नहालेको खुर्सानी र लसुन जिरा मात्र फुराएको होइन,
अनि त्यसपछि this is तामा। अब यसमा अलिकति रस हालेर बुल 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 उमालेर दामी बनाएर सुप्प खानुपर्छ जाडोमा।
बुलबुल उमालेर केसँग खाने त?
यी म त यति खाने हो नि, तरकारी मात्रै हो नि, भात छोडेको नि, फेरि भुँडी लाग्न थाल्यो है।
भात खाने होइन?
ए
त्यति त के त चिमाटेर बाहिर निकालेको बोडी त के रहने।
यस्तो भएको भए चाहिँ म कति खान्थेँ खान्थेँ कि, खायो कि मोटाउँछु, कस्तो पिर छ मलाई होइन।
सही हो सही हो। हो
आज खायो भोलि 1 किलो बढी, अनि खाना भयो। भोलि फेरि एकान्तमा ए रुनु छ। भाँडा माझ्दै गाइस, भाँडा माझ्दै
तामा बुलबुल बुलबुल उम्लिँदैछ। एकचोटि चलाउनु तामा कस्तो भएछ? तामा चलाउनु एकचोटि।
आलुलाई तामा हजुर, छेपारोलाई जामा, कुखुरालाई अन्डर प्यान।
आहोइ कुखुरालाई अन्डर प्यान, हे तामा छे पारोलाई जामा कुखुरालाई।
यो चाहिँ हरियो हरियो चाहिँ हामीले सुकाएको लसुनको पात हालेको है,
हो बवाल हुन्छ यो।
लसुनको कि प्याजको सुकाएको पात चाहिँ होइन।
प्याच प्याच।
नहुँदाखेरि चाहिँ यसो हरियो हरियो देखाउनलाई चाहिँ धनियाँ हाल्ने छ, धनियाँ छ हाल्ने नहाल्ने हुन्छ।
धनियाँ नहाल्ने नहाल्ने, यो तामामा केही मिठो हुँदैन, यही मिठो हुन्छ सिधै। ल गाइज मेरो खाना रेडी भयो, अब खाना खाने। खानामा चाहिँ यति छ मेरो, यो तामा, यो चिकन र करेला, यो साग। अब खाइन्छ। एउटा चम्चा ल्याइन्छ पहिला। सुरुमै तामाले मुख रसायो मेरो कि।
मासु ल्याउँदा पनि तामाले फसायो।
अमिलो टक्क के। मासु सेकेन्डमा है त। बल छ। म चाहिँ खाना खान थालेँ होइन, अनि फेरि एकजना भाइ आइरहनु भएको कि, अनि भाइको लागि चाहिँ मैले चिया बसाएको छु। खाना खाउँ भनेको, खाना खाएर आएको दाइ भन्नु हो, आउनु लाग्नु भएको छ यहाँ। उहाँको लागि चिया पकाउँदैछु। अनि एकछिन बस्छौँ हामी दाजुभाइ, गफ गर्छौँ। त्यही हो अब कुरो। मिठो त मिठो हुन्छ त्यो करेला हालेर चाहिँ कि एकदमै मिठो। बबाल भएको
यो चाहिँ अब मासु चाहिँ यति रह्यो, साग यति रह्यो, यो तामाक चाहिँ आलु तामा चाहिँ टक्क 3 दिनलाई 3टा भाँडामा राखेपछि 3 दिनसम्म खाने भयो होइन त।
भयो भयो, टनाटन भयो। भाँडा माझ्नु पऱ्यो, घर सफा गर्नु पऱ्यो। म चाहिँ होइन आज खानासाना खाएर बाहिर निस्केको थिएँ कि, मलाई एउटा गिफ्टको पोको आयो, एउटा फोन आयो, अनि तपाईँलाई गिफ्ट छ भन्ने कुरा आयो। त्यसपछि गएको त मलाई चाहिँ चक्लेट चक्लेट आयो यतिखेर। अनि अब यसै त म सुत्ने बेला जहिले चक्लेट खाने मान्छे, नेपालकै चक्लेट त किनी किनी खाने मान्छे, गिफ्ट आयो विदेशी चक्लेट ल।
विदेशी चक्लेट।
अनि मलाई कति भयो त नि, गजब भन त मलाई अब कति खानु, यस्तो स्वाट निकाल्ने आधी जति खाइसकेँ फेरि।
भयो भयो।
दाना छैनन्, यस्तो दाना सिमीका दाना रहेछन्, कालो सिमी क्या, खाइसकेँ मैले।
कति खाने है चक्लेट अब?
म त धेरै खान्छु नि चक्लेट त, एकदम धेरै खाने भनेको चक्लेट हो।
हो है।
मलाई चक्लेट फेरि बाहिरबाट आइरहन्छ फेरि बेला बेलामा है। तर धन्यवाद छ, यो चक्लेट चाहिँ म एकदम जतन गरेर खाँदै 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 सिध्याइदिन्छु आज राति,
जतन गरेर खाएर राति चकाइदिने।
राति सिध्याइदिन्छु। राति नै हो मैले चक्लेट खाने भनेको फेरि।